घरमै पुडिङ बनाएर खानु मन छ भने यो भिडियो हेर्नुहोस्। कम्प्लिट भिडियो चाहिँ मैले राख्नै बिर्सेछु, खिच्नै बिर्सेछु हैन, तर एकदमै सजिलो छ है रेसिपी भनेको चाहिँ। चिनी चाहिँ पगाल्ने एक मुठी जति, त्यस पछाडि चाहिँ हामीले दुईटा अन्डा चाहिन्छ अनि दुध एक कप जति, अनि त्यो फिटेर फटाफट चाहिँ त्यो पग्लेकोमा चाहिँ राखिहाल्ने। क्यारामलमाथि चाहिँ एउटा बटुकोमा तेल लाएर त्यस पछाडि 20-25 मिनट स्टिम हुन छोडिदिने। त्यस पछाडि फ्रिजमा चाहिँ हामीले चाहिँ त्यस्तै 20-25 मिनट जति राखेको थियौँ। अनि यस्तो फेल भयो है, हाम्रो चाहिँ जमेछ क्यारामल, अलिक राम्रोसँग हुन सकेन। म चाहिँ तपाईँहरूलाई भिडियो माग्नुभयो भने चाहिँ म कम्प्लिट भिडियो कसरी सबै बनाउने भनेर पनि देखाउँछु ल। यो चाहिँ सजिलो छ, हामीले चाहिँ फर्स्ट टाइम घरमा ट्राई गरेको, तर पुडिङ फेल भनेर चाहिँ भन्ने बेला भयो। मिठो चाहिँ मिठो भएको थियो। मेरो बहिनीहरूले चाख्दैछ, ढलिसक्यो चाखेर। मेरो कान्छी बहिनीले पनि यहाँ चाख्दैछ, उसले भन्दैछ खान नपाइकन मिठो मिठो मिठो। अनि म चाहिँ यस्तो ठिकै लाग्छ मलाई यस्तो खानेकुरा, त्यही भएर म चाहिँ गर्दै थिएँ, मेरो चाहिँ मुख बिग्रेको आएछ। यो चाहिँ हामीले क्यारामल पुडिङ बनाएको, अरू पनि फ्लेभर राखेर बनाउन सकिन्छ है। Thank you for watching.